झोला त यत्रो घाउ भएछ है, के गर्नु त अब घाउ भयो है। अब उधो उधो के भयो यस्तो यो ल। Hello everyone, welcome back my YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ बिहानै वर्कआउट गरेर टक्क टिका सिका लाएर खाजासाजा खाएर फेरि आज चाहिँ ब्याट सम्याउनलाई हिँडेको है। पानी एकदम मौसम देख्न सक्नुहुन्छ, पानी पर्ला पर्ला जस्तो भएछ, ऊ पर चाहिँ पानी परिरहेछ। मौसम अलिक खराबै छ है, कि पानी पर्दै पर्दैन, परिसकेपछि पानी परे परे हुन्छ। त्यही हो, आज चाहिँ ब्याट समाउनु जाँदैछु म। त्यही हो, अब ब्याट समाउने ठाउँमा पुगौँ, त्यसपछि भेटौँला है त। समाउनु पर्ने चाहिँ यही हो है, यो गरेर चट्ट ऊ पर साङ्ग्रोसम्म हो। मैले सुरु गरिसकेँ आली हाल्न चाहिँ है, चट्ट पारामा। अब म तपाईँहरूलाई आलीसाली हालिसकेर भेट्छु। ल च्याट्ट पारामा आली हालेर सक्यो है, आली हालेर सक्यो यहाँसम्म हो। अब चाहिँ म ट्याक्क पारामा यसलाई डल्लो फोरेर सम्याउँछु है त। डल्लो चाहिँ यसरी फोर्ने हो यतातिर च्याट्ट पारामा है। यो फेरि आज पनि यो झाम्रा साम्रा चाहिँ केलाउन्न मैले, यो केलाउनै आउन्न कि। यसरी ट्याक्क अलिअलि खन्दै चट्ट सम्याएर डल्लो जति फोर्ने हो। अनि ट्याक्क ब्याट राख्ने बेलामा यो झाम्रालाई सर माथिबाट डोलायो, खेल खतम। ल यो गरसिँगे यसरी फोर्ने हो। तपाईँहरूलाई डल्लो फोरेको भिडियो चाहिँ यति मात्र है त। देख्न सक्नुहुन्छ सट्ट समाइयो है, आगो पारामा चट्ट लाएर समाइयो। अब म घर जान्छु, चट्ट पारामा खाना खाएर त्यसपछि के हुन्छ हेरौँ। पसिनाले पनि टिका बगाएर अनुहारै पुरै रातो बनाउने भयो है। त्यही हो, अब घर जान्छु र खाना खाएर त्यसपछिको माहौल के बन्छ हेरौँ है त। खाना खाइयो, देख्न सक्नुहुन्छ म घरबाट हिँडेको है। अब चाहिँ यी मित्रहरू लिएर हिँडिसक्यो, अब म खेतमा पुग्छु। आज मौसम चाहिँ अलिक खराब खराबै छ है, पानी पर्ला जस्तो पनि लाग्छ, के हो के हो है थाहा छैन। पानी परेन भने चाहिँ आज गोरु जोत्नुपर्छ। पानी पऱ्यो भने चाहिँ यही मित्रहरूलाई नि ट्याक्क घर लिएर आएर बाँधेर मस्त आराम गर्नुपर्छ। मित्रहरू त यहीँबाट उक्ल्यो, यिनीहरूलाई म है माथि खेतमा पुर्याइसकेपछि भेट्छु है त। ल चट्ट पारामा मित्र, ठुलो मित्र सानो मित्रलाई चट्ट फुकाइयो र यहाँ माथि आइपुगिहाल्यो सानो मित्र, ठुलो मित्र ड्याङ्ग लगाइयो। हिँड्न पनि गाह्रो मानिरहेछन् हिजो जोतेको मित्रहरूलाई, र आज पनि जोत्नेवाला छु म है। चट्ट पारामा पानी आएन भने मौसम देख्न सक्नुहुन्छ, आकाश अलिक कालो छ, रिसाइरहेछन् है, त्यही भएर गाह्रो छ। यदि मैले जोतेँ भने हेलमेट देख्न सक्नुहुन्छ दाजुभाइहरू, यहाँ हेलमेट बोकेर आएको छु है। च्याट्ट पारामा हेलमेट र मोबाइल होल्डर, हेलमेट र मोबाइल होल्डर बोकेर आएको छु एउटा झोलामा। चट्ट के गरी है, पानी परेन भने चाहिँ म तपाईँहरूलाई च्याट्ट गोरु जोतेको होइन भिडियो, आज भिडियो बनाउँछु। प्लिज, मिहिनेत लाग्छ है, एकदम मिहिनेत लाग्छ। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र सब्सक्राइब गर्नु भएको मित्रहरूले चाहिँ थोरै टाइम भए पनि हल्का भिडियो हेरिदिनु होला भन्न चाहन्छु। त्यही हो। र पानी परेन भने चाहिँ म गोरु जोत्छु नै है, पानी पऱ्यो भने चाहिँ यी मित्रहरूलाई ट्याक्क घर लगेर बाँध्नुपर्छ। त्यही हो। अब भनेको सिधै हेलमेटमा म गोरु नारिसकेपछि भेट्छु, जोत्यो भने है, जोतेन भने चाहिँ त्यही हो। अब पानी पऱ्यो भने त्यही अनुसारको माहौल बन्छ, जोत्यो भने चाहिँ म तपाईँलाई ट्याक्क हेलमेटमा भेट्छु है त। ल दाजुभाइहरू है, चट्ट लाएर गोरु नारेर जोतेँ, दुईवटा गरेर जोतिसक्यो, यो एउटा गर, यो माथिल्लो दुईवटा गर, ल योसँग तिनवटा गर। देख्न सक्नुहुन्छ मेरो मित्र चाहिँ यहाँ छ च्याट्ट पारामा है, जुवामा ट्याक्क लाले र मिर्गे। आज हलो पनि अलिक ठुलो छ है, देख्न सक्नुहुन्छ हलो पनि ठुलो छ, च्याट्ट पारामा। अब जोत्नुपर्छ है त। ल ल हलो ठुलो छ तपाईँको है।
यति राम्रोसँग गल्या पनि रहन्छ क्या। चट्ट पारामा यसरी जोत्नुपर्छ है। पहिरो पनि लडिरहेको छ यहाँ है, पहिरो बनाउनु पाएको छैन है। ल ढाले बेला मिर्गे कराउनु पर्छ यिनीहरूलाई, नत्र हिँड्दैन नि फेरि। गाह्रो छ दाजुभाइहरू, गाह्रो गाह्रो। ल एउटा लट्ठी चाहिँ बोक्नु पर्ने भयो है। ल मिर्गे ल ल ल ल चट्ट पारामा तपाईँहरूलाई अब दिनभरि जोतेको देखाउने कुरो पनि भएन। अब म तपाईँहरूलाई यो गरेर ट्याक्क कुनासम्म सकिसकेपछि डाँफे लाउने बेलामा ट्याक्क दोहोऱ्याएर छेउ लाउने बेलामा च्याट्ट भेटौँला है त। दाजुभाइ हो, तल्लो पनि सक्यो, त्यो पनि सक्यो। अब चाहिँ म ओह्राल्छु है। ल उधो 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 उधो। ओरी आइज ओरी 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 बाबु आइज आइज। छौ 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 लाले छौ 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 बाबु छौ। गाह्रो छ हौ जोत्नु नि, गाह्रो छ, एकदम गाह्रो छ। छौ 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 लाले मिर्गी छौ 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 बाबु छौ बाबु छौ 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 बाबु छौ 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 छौ। त्यहाँ मान्छेहरू हेरिरहेको छ। छौ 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 छौ। ल ओ त्यहाँ मेरो कुरा गरेर मस्त हाँसिरहेछ बुढाहरू, मलाई थाहा हुन्छ नि त फेरि। आइज घुम घुम आइज ल। गोरु नट्ने गरेछ, गाह्रो छ क्या, साँग्रो छ नि त। ल ल है भाइ बिस्तारै भाइ बिस्तारै, ल है भाइ ल ल बिस्तारै भाइ बिस्तारै। ल 2:30 भइसक्यो। अब चोखै छ चारवटा गर, चारवटा पाँचवटा तलसम्म। ल ओरी ओरी राम्रोसँग जोत्न हुन्न यो छेउछेउमा बाँझै बस्छ बढी। आइज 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 घुम घुम घुम। ल ह ल ह ल मिर्गे।
5 सिउ 6 सिउ जति मात्रै हुन्छ यो घरहरू पनि। सानो छ, सानो छ दाजुभाइहरू है। अब यस्तो दुःख गरेर भ्लग बनाइयो, भ्लग त त्यही गाह्रो छ, चल्नलाई गाह्रो छ। ल घर पनि सक्यो है। ल फेरि बाँझो फुसिन्छ। ल ओरी ओरी यसरी बाँझो फुसिन्छ दाजुभाइहरू, गाह्रो छ है जोत्नलाई नि, कहाँबाट सजिलो हुनु। ल ठिक छ है, अब म तपाईँहरूलाई यो गरेर सकेर यहाँ परको त्यो गरा पनि सकेर त्यसपछि तपाईँहरूलाई भेट्छु है त। है ओरी बाबु ओरी आइ ल कुन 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 ल यो गरा पनि सक्यो है दाजुभाइ हो। अब भनेको जम्मा 3टा गरा र त्यो बाटो गरासँग 4वटा गरा पाइन्छ है। अब यसलाई खलास गरिदिउँ, खाजा पनि आयो है, खाजा साजा खाउँ चट्ट लाएर। अब एकै सिउ मात्रै बाँकी छ, पराल सराल लिएर आउनु भएछ। ल ओरी ल अब यही एक सिउ मात्रै हो। ल ल हँ त्यो छेउबाट त सानो पो छ। ल ओरी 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 ल ल ल अब यसलाई तल्लो गरेर झार्नु पर्यो। ओरी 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 उधो उधो के भयो यस्तो यो। ल ल यस्तो भयो। ल अब खाजा खाएर भेट्छु है त तपाईँहरूलाई। ल ल गुरु मित्र नि ट्याक्क पराल खाँदैछ। अब बाँकी भनेको एक गर यो तल्लो र ऊ यहाँ तलको तल्लो र त्यो ठुलो आली भएको गर तिनवटा गर बाँकी हो। योसँग 4वटा गर बाँकी छ। त्यही हो, 4 बज्यो, 6 बजीसम्म लाग्छ कि के हो है। अब चट्ट पारामा सकेर जानुपर्छ। र अघि ओह्राल्दाखेरि हल्का घाउ भएछ है गोडामै, सोलात्त यत्रो घाउ भएछ है।
के गर्नु त, अब घाउ भयो है, अब गाह्रो छ। त्यही हो, अब खाजा पनि खाइहालेँ। अब गोरु मित्रहरूले एकछिन खान्छन्, त्यसपछि चाहिँ जोत्न थाल्छु म। तपाईँहरूलाई अब सक्ने बेलामा भेट्छु है त। अब ल दाजुभाइ हो, च्याट्ट पारामा है अन्तिम गरेर यही हो। अब चाहिँ सक्यो नै भन्दा पनि हुन्छ है। अब दुई सिउ लाउने र छाडिदिने। पिठो पनि लिएर आएछ, पिठो पनि दिनुपर्छ। त्यही हो, 6 बज्न 5 मिनट बाँकी छ। अब कति 12:30 बजीदेखि जोत्यो होला, हान्यो कडा कडा। यिनीहरूलाई पनि थकाइ लागिसक्यो। अब गाह्रो छ, दिनभरि जोत्यो नि त। यो भ्लगमा के होइन, के बोल्छु भनेर सोच्यो, लास्टमा भ्लग गर्ने बेलामा त भुसुक्कै त्यो बोल्छु भन्ने चिज त भुसुक्कै बिर्सिने रहेछ भने। मलाई चाहिँ त्यस्तो बिर्सिने बानी लाग्यो कि तपाईँहरू पनि त्यस्तो हुन्छ, यसो कमेन्ट गर्नु है। एउटा बोल्छु भने है अर्कै अब बिर्सिने कि, ट्याक्क भ्लग सुरु गरेपछि म अब यो बोल्छु भनेर ट्याक्क सुरु गऱ्यो तर बिर्सिदिने। ल त्यो गाइज, अब चाहिँ च्याट्ट पारामा यति हो है। पिठो पनि लिएर आउनु भएको रहेछ, पिठो सिठो दिउँ गोरुलाई, मेरो मित्रलाई, गोरु मित्रलाई। च्याट्ट पारामा देख्न सक्नुहुन्छ है, यस्तो पारामा जोतिनु, यस्तो पारामा जोतिनुपर्छ। तपाईँले सक्छ यसरी हलो छोडेर जोत्नु रे क्या लास्टमा। ल ल चट्ट पारामा यसरी जोत्नुपर्छ है। मेला गायब। ल ल अब चाहिँ फुकाउँ। ल ए कहाँ झोस्नु पुग्यो फेरि। ल ल यहाँ पिठो लिएर आउनु भएको रहेछ, 4-5 डल्लो दिउँ अब भक्का भक्। हात चाहिँ फोहोर छ, ल भाइ खा। भनेपछि 2 डल्लो, 4 डल्लो, 6 डल्लो, 8 डल्लो लिएर आउनु भएको छ। ल दुई डल्लो खाइस्, अब बाँकी दुई दुई डल्लो। ल ल खा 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 खा, पोखाउला नि फेरि, नपोखाए। यसले चाहिँ खान्छ कि यो बहर मित्र, यो बुढा मित्र। दुई डल्लो छ, एउटा सानो रहेछ, यसलाई बराबर बनाऊ। बहर मित्र चाहिँ अलिक थोरै खाना, त्यो डन मित्र, यो अलिक कमजोर मित्र। ल पिठो पनि दियो, अब चाहिँ फुकौँ है त मित्रहरूलाई, च्याट्ट पारामा फुकौँ। कता लगाइदिनु तल? ल ल हिँड ए यो चाहिँ हेलमेट हालेर लिएर आएको है। हजुर
यो पनि दिएर आयो त्यो मिलाएर
ल यसलाई बोकेर जाउँ अब। चट्ट पारामा जोत्यो, सक्यो। आज 12:30 बजीदेखि 6 बजे लाग्यो, ठ्याक्कै 6 बज्यो। यी देखिन सक्नुहुन्छ, यी ठ्याक्कै 6 बज्यो। अब यसलाई हलो र जुवालाई गोठमा राखौँ है, त्यसपछि भनेको घर जाऊँ। ल फाइनल्ली गोठ पनि आइपुग्यो। यसलाई यहाँ फ्याँकिदिउँ र यसलाई बिस्तारै लानुपर्छ। दुइटै एकै ठाउँ के राख्नु, यसरी राखिदिउँ, च्याट्ट पाराले यसरी राखिदिउँ। यसलाई अलि यता राखौँ र यसलाई नि यसरी अलि यता राखौँ। यो भइहाल्यो। अब भनेको जुवाको पालो, हलुन्डा चाहिँ झिकौँ। त्यो चाहिँ हलुन्डा है, या कहाँ ठोक्यो माथितिर फेरि। ल यसलाई राखौँ यसरी ट्याक्क। यो हलुन्डा चाहिँ घर लानुपर्छ किनकि यो कुकुरले खान्छ कि। अनि यसलाई बोकौँ। यो चाहिँ मेरो खतरा खुत्रुक हेलमेट लिएर आएको है, यसमा हालेर। ल हलो र जुवा त्यहाँ राख्यो। अब म चाहिँ यो बोकेर घर हिँडेँ, यो र हलुङ्गा। अब तपाईँलाई म घर पुगिसकेपछि भेट्छु है त। अलराइट गाइज है, म चाहिँ घर आइपुगेँ। अब हात गोडा धुनु बाँकी छ, सामान पनि तल आएको छैन है, त्यहीँ ल्याएर ट्याक्क राखिदिएको छ है। त्यही हो। अब भनेको टक्क त्यो सामान तल आउनु पर्ने छ र हेलमेटहरू र त्यो एक दुईवटा सामान प्लास्टिकहरू तल आउनु पर्ने छ र हात गोडा धुनु पर्ने छ। त्यसपछि भनेको सर्ट भिडियो अपलोड गर्नुपर्ने छ, एडिट पनि गरेको छैन, टाइम लाग्छ है। त्यही हो, 6 बजेर 5 मिनट गइसकेको छ। अब त्यही हुन्छ है। अन्तिमसम्म भिडियो हेरिदिनु भएको मित्रमा चाहिँ धन्यवाद भन्न चाहन्छु र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र आजलाई भिडियो यति नै। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।